सो त्यस्तै गरी दोस्रो भागमा हामीले के हेर्छौँ त, लामो उत्तर जुन चाहिँ हाम्रो लोकसेवामा खरिदारमा सोधेको क्वेसनहरू छ त्यो क्वेसनलाई कसरी हामीले सल्भ गर्न सक्छौँ है। भिन्नबाट क्वेसन नै लिएर आएको छु। पहिला भिन्नको क्वेसनहरू जे जति छ त्यसलाई सल्भ गरौँ, त्यसपछि अगाडि बढौँला है। सो क्वेसन यस्तो प्रकारको छ, पहिला हेरौँ। सन्दीपाले आफ्नो मासिक आम्दानी रु 27,000, उसको महिनाको इन्कम कति छ अरे 27,000 मध्ये 1/5 भाग खाजामा खर्च गरे रे। 1/5 भाग केमा खर्च गरे अनि 1/5 भागको मिनिङ पहिला बुझ्नु। अनि आफ्नो पैसालाई पहिला 5 भागमा डिभाइड गरे, 2 भाग, 3 भाग, 4 भाग र 5 भाग। सो 5 भागको पैसालाई एक भाग पैसा चाहिँ केमा खर्च गर्दो रहेछ त, 5 भागलाई भागमा डिभाइड गरेर एक भागको पैसा खाजा खाँदो रहेछ है। जस्तै 20,000ले 5 भागमा डिभाइड गर्दाखेरि 4-4 हजार हुन्छ भने उसले यानि 5 भागको एक भाग यानि 4,000 खाजामा खर्च गर्यो भन्ने कुरा पनि बुझ्नु पर्यो है। त्यसपछि 1/10 भाग कपडामा खर्च गरे, यानि त्यो पैसाले फेरि 10 भाग यदि भाग लगाएको भए 10 भागको एक भाग भनेको अलि सानै हो, त्यो चाहिँ कपडा किनेर यताउता खर्च गरे भने। त्यस्तै गरी 2/5 भाग यातायात भनेको यताउताबाट अफिसमा जाने, हिँड्ने, पेट्रोल, हाबीजाबी what ever, त्यसमा 2/5 भाग यानि 5 भागको ठ्याक्कै 2 भाग चाहिँ यसले केमा गरे त यातायातमा, पेट्रोल डिजल what एभरमा खर्च गरे भने गरिन् भने मासिक उसको वास्तवमा बचत कति होला? एक्सपेन्डिचर खर्च भयो, सेभिङ भनेको के हो रे बचत। त्यसो भए बचत कति होला भन्ने कुरा पनि हेरौँ है। सो बचत निकाल्ने कसरी त पहिला हेरौँ। जहिले पनि एउटा रोटीलाई 5 भागमा डिभाइड गर्यो भने रोटी भनेको होल हुन्छ। त्यस्तै गरी भिन्नमा टोटल सोध्यो भने टोटल एक भाग हुन्छ है। एक भनेको त्यो 1/2 भनेको 2 भागको एक भाग है। सो टोटल के भयो त होल, हामीले होल सोध्यो भने के हुन्छ, यो रोटी एउटा हो, एउटालाई जब 2 भागमा डिभाइड गर्यो भने 1/2 लेख्ने, 4 भागमा डिभाइड गर्यो भने 1/4 यानि 4 भागको एक भाग, एउटा रोटीलाई 4 भागमा डिभाइड गर्यो भनेर थाहा पाउनु पर्यो है। यसलाई यदि 6 भागमा डिभाइड गर्यो भने कति लेख्नु पर्यो त, एउटा रोटीलाई यसरी 1/6 यानि 6 भागमा डिभाइड गर्यो भन्ने कुरा थाहा पाउनु पर्यो है। सो रोटी भनेको एउटा होल के भयो त एउटा रोटी यानि 1 भनेको सिङ्गल हुन्छ। सो पहिला बुझौँ, क्वेसन is saying that पहिला खर्च निकालौँ। मासिक आम्दानी कति हो त पहिला लेखौँ है। मासिक भनेको के हो त महिनाको आम्दानी, मासिक आम्दानी धेरै नै जहिले पनि हामीले धेरै ल्याङ्ग्वेज धेरै शब्दहरू लेख्नु पर्दैन म्याथमा, सानो सानो कुरा लेख्दा सकिन्छ है। रु कति भयो त you can write here रु 27,000। तर यसरी राम्रो ह्यान्डराइटिङ बनाएर लेख्नुहोस् कि हेर्न बित्तिकै लागोस् कि वाउ है। धेरै लेख्नुभन्दा पनि थोरै लेख्नुहोस्, तर it should must be attractive है। यस्तो एट्र्याक्टिभ हेर्नु पऱ्यो कि कपी हेर्दाखेरि छर्लङ्ग देख्नु पऱ्यो, कचाकुचुक भएन, काटेको हुनु भएन होइन। सो मिस्टेक कम गर्नको लागि प्र्याक्टिस गर्नु पऱ्यो। सो खाजाको पहिला खर्च निकालौँ है। खाजाको खर्च, खाजामा कति खर्च गर्यो भनेर, खाजा खर्च 1/5 यानि 1/5 अफ 27,000को 1/5 बन्यो अफ रु 27,000। ल अफ भनेको के हो त गुणन है। मैले के लेखेँ त अफ भनेको गुणन 27,000। सो माथिको माथि मल्टिप्लाई गरिन्छ, योभन्दा अगाडिको पार्टमा पनि भयो, मैले भने मल्टिप्लाई भिन्नमा कसरी मल्टिप्लाई गर्नुपर्छ। 1 इन्टु 27,000 गऱ्यो भने कति भयो त 27,000 नै हुन्छ है। एकले 27,000ले मल्टी गुणन गऱ्यो भने 27,000 नै हुन्छ। यहाँ 2 भइदियो भए के हुन्छ, 2 इन्टु 27,000 गरेर त्यसपछि तलको नम्बरले के गर्नु पर्यो त भाग गर्नु पर्यो है। 27,000 बाई 5 गऱ्यो भने कति एन्सर आयो त रु 5400 उसले के गर्यो त खाजामा खर्च गरेको रहेछ महिनामा है। कहिलेकाहीँ क्वेसन सोधिन्छ छुट्याएर, वास्तवमा खाजामा कति खर्च गरेर अनि निकाल्नु पऱ्यो कि नै, यसरी निकालिदिने क्या। त्यसो भए कपडा खर्च हेरौँ है, कपडामा गरेको खर्च, कपडामा गरेको खर्चलाई हामीले कपडा खर्च भनेर निकालौँ। कपडा खर्च भनेको 1/10 भाग यानि 1/10 अफ 27,000को मैले डाइरेक्ट 27,000 लेखेँ है। 2/10 भइदियो भए यहाँ 2/10 लेख्नु पर्थ्यो है। 1 इन्टु 27,000 भनेको 27,000, एउटा जेरो डाइरेक्ट जेरो क्यान्सल गरिदिउँ। सो कति आयो त रु 2600 है। रु कति आयो त 2600। कपडामा उसले 2600 खर्च गर्दो रहेछ, थाहा पाउनुभयो। 2/5 भाग यातायातमा। अब यातायात खर्च निकालौँ है, तल त देख्न सकिएला यातायातको, यातायात खर्च है। यातायातको खर्च भनेको 2/10, 2/5, 2/5 इन्टु 27,000को है।
सो 2 इन्टु 27 गऱ्यो भने 54,000 होला सायद। 27,000 इन्टु 2 गर्नुहोस्, कति भयो त? 54,000। 54,000ले भाग केले गरौँ त? 5ले। कति आयो त यातायात खर्च? 10,800 आयो है। यातायातमा सबभन्दा धेरै खर्च केमा गर्दो रहेछ त? यातायातमा खर्च गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। यातायातमा अलि धेरै खर्च गरेको रहेछ। 10,800 भनेको अलि धेरै हो, पेट्रोलले गर्दा हो, महँगाई जमानाले गर्दा त हो। अब हेर टोटल, अब खर्च हेर, जम्मा खर्च भनेको कुल खर्च, जम्मा वास्तवमा कति खर्च गरे निकालौँ है। टोटल जोडिदिउँ 5400, कसले मेसेज गरे के है, रु 5400 प्लस 2600 प्लस 10,800। सो जब दुइटैलाई मैले जोडेपछि कति आउला त? प्लस 2600 प्लस 5400 है। क्यालकुलेसन मिस्टेक कहिले पनि नगर्नु होला, because यो सानो mistake is always harmful for the लोकसेवा। 18,800 उसको टोटल खर्च आयो है। त्यसो भए सेभिङ कति होला? अब 27,000मा 18,000 त खर्च गरे, त्यसो भए सेभिङ निकालौँ है। बचत भनेको के हो त रे? टोटल पैसाबाट 27,000बाट खर्च घटाइदिनु, 27,000बाट 18,800 मैले खर्च घटाइसकेपछि कति आउला त? 8,200। 8,000 कति आयो त? रु लेखौँ है, रु लेख्न कहिले पनि नबिर्सिनु होला। रु 8,200 चाहिँ उसको जम्मा चाहिँ सेभिङ भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। यसरी हामीले निकाल्नु बचत भनेको टोटल कति भयो त? अब एक्जाममा अरू क्वेसन यहीँबाट झुक्याएर के सोध्छ? वास्तवमा उसको भाग खाजामा कति प्रतिशत खर्च गरे? अब है क्वेसनले के सोध्यो त? खाजामा प्रतिशत निकाल्नुहोस्। सो जहिले पनि खाजाको खर्चलाई प्रतिशतमा निकाल्दाखेरि, खाजाको खर्चलाई प्रतिशतमा निकाल्दाखेरि यो जहिले पनि प्रतिशतमा चेन्ज गर्दाखेरि दिएको भिन्नलाई प्रतिशतमा चेन्ज गर्दाखेरि भागलाई 100ले के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो है। 100ले गुणन गरिदियो भने यानि 100 बाई गऱ्यो भने के हुन्छ त? 20% खाजामा खर्च गर्यो। अर्को क्वेसन सोध्न सक्छ, यातायातमा वास्तवमा यातायातमा कति प्रतिशत खर्च गरे त? यातायातले प्रतिशतमा, यातायातको खर्चलाई प्रतिशतमा है। सो यसरी खाजा खर्चलाई खाजा 5400 बाई टोटल 27,000 इन्टु तपाईँले 100 गरे पनि सेम एन्सर आउँछ है। 5400 टोटल कति हो त? 27,000। अर्को के हुन्छ त? फर्मुला के हो त? जहिले पनि जति जेको खर्च सोधेको छ त्यसलाई 5400 तल जहिले पनि राख्नु 27,000 इन्टु 100, तल टोटल राखेर 100ले मल्टिप्लाई गरे पनि के हुन्छ? एन्सर सेमै आउँछ। तिनवटा जेरो तिनवटा जेरो क्यान्सल गरिदिउँ। 540 बाई 27 गर्नुहोस् त, 540 डिभाइडेड बाई 27 गर्नुभयो भने एन्सर चाहिँ के आउँछ त? सेमै आउँछ, 20% नै आउँछ है। सो यातायातको खर्च भनेको 10,800 टोटल 27,000 इन्टु 100 गरे पनि सेमै आउँछ है। मैले भागमै गरे पनि it will give the right answer. यातायातको खर्च कति छ त? 2/5, 2/5 इन्टु 100% गरौँ त, 20 पञ्चे 100, 20 जा होइन, 200 बाई 5 गर्दाखेरि कति आउला त? 40% आउला। 2 इन्टु 100 भनेको 200, 200 बाई 5 गर्दाखेरि 40% आयो है। त्यस्तै गरी अब निकाल्न सक्नुहुन्छ कपडामा खर्च के हो त? 10% होला हो। कपडाको खर्च भनेको 1 बाई 10 इन्टु 100 गऱ्यो भने कति हो त? 1010 काटिदिउँ, कति आयो माथि त? 10 इन्टु 1 भनेको 10%। यसरी क्वेसन कहिलेकाहीँ प्रतिशतमा घुमाइदिन सक्छ है, घुमाउँदैमा तपाईँहरू झुक्नु भएन। अर्को क्वेसन के सोधिदिन सक्छ तपाईँले? कपडा र यातायातमा टोटल कति प्रतिशत खर्च गरे? यातायात र खाजामा यो दुइटै जोड दिने निकालेर 20 प्लस 40 60% दुइटामा खर्च गरे। त्यस्तै गरी कपडाको सोध्यो भने कहिलेकाहीँ कपडाको सोध्न सक्छ, कपडा र खाजामा कति प्रतिशत खर्च गरे? 10 प्लस 20 भनेको 30%। यसरी हामीले स्टेप बाई स्टेप गर्न सिक्नु पर्यो कि एउटै क्वेसनलाई धेरैचोटि कन्सेप्ट बनाउनुहोस्। त्यस्तै गरी अब म क्वेसनलाई चेन्ज गरेँ। सपोज एकजना अधिकृतको तलब कति छ अरे? 43,000 छ है, 43,000। उसले 1/5 भाग खाजामा खर्च गरे अनि यसमा 2/10 भाग कपडामा खर्च गर्दो रहेछ। त्यस्तै गरी 2/3/5 भाग चाहिँ यदि यातायातमा खर्च गर्छ भने वास्तवमा उसको मासिक बचत कति होला भनेर क्वेसन चाहिँ पत्ता लगाउनुहोस्। यो क्वेसनले गरेर देखाउनुहोस् त है। सो यो क्वेसनले मैले के गरेँ त? अरू केही गर्नु पर्दैन, यो 27,000को ठाउँमा के राखिदिने त? 43।
सो यहाँ मैले जब 43,000 राखेँ भने अब निकाल्ने 1/5 भाग खाजामा 1/5, अब 43,000 निकाल्नुहोस् त। 43,000 डिभाइडेड बाई 5 गर्दाखेरि you will get the answer. कति एन्सर आउला निकालेर देखाउनुहोस्। 43,000 बाई 500 गर्दाखेरि 43,000 डिभाइडेड बाई 5, सो 86 8,600 है। जहिले पनि तिनवटा डिजिट पछि एउटा कमा हाल्नुपर्छ, त्यसपछि दुईवटा दुईवटा पछि कमा सेपरेट गरेर लेख्नुपर्छ है। तिनवटा डिजिट त्यसपछि दुईवटा, यसरी 2 3 4 5 6 7 8 गऱ्यो भने तिनवटा दुईवटा दुईवटा यसरी सेपरेट गरेर कमा लेख्नुपर्छ है। यहाँ पनि 5 भइदियो भए पहिला तिनवटा त्यसपछि दुईवटा दुईवटामा सेपरेट गर्नुपर्छ, कमा गर्न सिक्नु पऱ्यो है। सानो सानो कुरा पनि मिस्टेक गर्नु भने जब कम्पिटेटिभ इक्जाममा के हुन्छ त, जब तपाईँको दुईजना तिनजनाको बराबर मार्क्स आयो भने त्यहाँ हेर्छ कसैले कमा दिएको छैन, कहाँ उसले अनुच्छेद लेखेको छैन, तल लेख्नु पऱ्यो there four होइन, तसर्थ बचत भनेको उसको मासिक 8200 हुन्छ भन्ने कुरा चाहिँ लेख्नु पऱ्यो। यो त भयो त मासिक बचत है। कहिलेकाहीँ इक्जाममा के सोधिन्छ, त्यसो भए वार्षिक कति होला त? वार्षिक भनेको त निकाल्न सकिने त। वार्षिक भनेको एक वर्षमा कति महिना हुन्छ अरे? एक महिनामा। यो त मासिक भयो, महिनाको यति बचत हुन्छ। त्यसो भए वार्षिक यसरी खर्च गर्छ भने वार्षिक खर्च कति होला त? 8,000, एक महिनामा 8,200 खर्च गरे बचत छ भने 8,200 इन्टु 12 महिनाको निकालिदिउँ, यानि के हुन्छ त 8,200 इन्टु 12 महिनाको निकालिदियो भने तपाईँको कति एन्सर आउँछ त उसको बचत, यानि 98,000 जम्मा 400 रु बचत हुन्छ है। कति बचत हुन्छ त? 98,400 बचत गर्छ। कहिलेकाहीँ मासिक होइन वार्षिक खर्च निकाल भनेर क्वेसन सोध्यो भने एक महिनाको निकाल्ने इन्टु 12 गरिदिने है, क्वेसन नझोक्नु होला। त्यसो भए कति आयो त? 8600 उसले खाजा खर्च गरे, कपडामा कति खर्च गरेछ त? 2/10 भनेको अब 2/10 निकालेर हेरौँ, 2/10 इन्टु 43,000को निकालेर हेर्दाखेरि के आउन सक्ला त? एउटा जेरो एउटा जेरो क्यान्सल गरिदिउँ, 43 इन्टु 6 2 गर्दाखेरि के भयो त? 6, दुईवटा जेरो 3 दुना 6 8, 8600 यसमा पनि कपडामा खर्च भयो है। यातायातमा 2/5 3/5 छ भने 3/5 अलि धेरै भयो, काट्सा राख्यो भने के हुन्छ त? 3/5 इन्टु 43,000 गर्नुभयो भने अलि धेरै भयो है। ल 43 इन्टु पहिला 3 गर्नुहोस्, 43,000 इन्टु 3 डिभाइड बाई 5 गऱ्यो भने 25,800 चाहिँ उसले खर्च गर्दो रहेछ कारमा मात्रै। यो त अलि धेरै भयो, सो यो चाहिँ पच्दैन नेपालमा है। नेपालमा 25,800 खर्च गर्यो भने यातायातमा मात्रै त यो त जेरो, भिखारी हुन् कि घुस खानु पर्यो, बाहिरबाट एक्स्ट्रा घुस खाएर बाँच्नु पर्यो, नभए सम्भव छैन है। यसरी क्वेसनहरू तपाईँहरूले बाँकीको सल्भ गर्ने होला। ल म लास्ट क्वेसन दिन्छु यहाँ 50,000 हालेर यो क्वेसन सल्भ गर्नुहोस्, त्यसपछि अर्को क्वेसनमा जाऊँ है।